आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, २०८१ साल भाद्र महिनाको ३ गते सोमबारका दिन हिन्दूहरूको पवित्र जनैपूर्णिमा पर्व परेको छ। यस दिनको पूर्णिमा तिथि ४७ घटी १९ पलाको रहेको छ। अर्थात् सो दिनको रातिमा १२:३२ मिनेटसम्म पूर्णिमा तिथि रहनेछ। साथै यस दिनमा भद्रा करण १९ घटी ४५ पला अर्थात् दिनमा १:३१ मिनेटसम्म रहनेछ। भद्रा करणमा धार्मिक लगायत महत्त्वपूर्ण कार्य गर्नु उपयुक्त मानिँदैन। त्यसैले जनैपूर्णिमाका दिन जनै फेर्ने र रक्षाबन्धन अर्थात् डोरो बाँध्ने काम,
जनै लगाउने र डोरो बाँध्ने काम दिउँसो १:३१ पछि मात्रै गर्नु उपयुक्त हुनेछ।
यस दिन जनै फेर्ने र रक्षाबन्धन बाँध्ने बाहेक अन्य सबै काम भने गर्न मिल्ने शास्त्रहरूमा उल्लेख गरिएको छ। दर्शकवृन्द, अब म जनैपूर्णिमा पर्वबारे चर्चा गर्दैछु। जनैपूर्णिमा सनातनी हिन्दू धर्मावलम्बीले बिहानै नदी तलाउमा गई गाईको गोबर तथा तुलसीको मठको माटो लगाई नुहाएर शुद्ध भई वैदिक विधिपूर्वक मन्त्री नयाँ जनै फेरेर जनैपूर्णिमा मनाइन्छ। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भन्ने गरिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन युग मानिन्छ। यस पर्वलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। हिन्दू तागधारीले देह शुद्ध गरी देवता, सप्तऋषि, कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र तथा पितृहरूको नाममा तिल कुशसहित नदी किनार पोखरीमा गई तर्पण दिने प्रचलन छ। यस दिन विशेष गरी काठमाडौँको गोकर्णमा गई पितृलाई तर्पण दिएमा पुण्य मिल्ने मान्यता रहेको छ। यो पर्व हरेक वर्ष श्रावण पूर्णिमाका दिन मनाइन्छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो ब्राह्मणहरूले यजमानको नाडीमा बाँधिदिने प्रचलन छ। अब म जनैपूर्णिमाको धार्मिक महत्त्वका बारेमा चर्चा गर्दैछु। पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट लखेटिएका देवतालाई इन्द्रका गुरु बृहस्पतिद्वारा रक्षाबन्धन तयार गरी जोगाएको र वामन अवतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तिनै लोक प्राप्त गरेको स्तुतिसँग जनैपूर्णिमाको महत्त्व रहेको छ। जनै पूर्णिमामा बाँधिएको डोरी गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिए मृत्युपछि वैतरणी नदी पार हुने मान्यता रहिआएको छ। त्यसैले जनै पूर्णिमाको दिन भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेका थिए भनेर बौद्ध ग्रन्थ ललित विस्तारमा उल्लेख गरिएको पाइन्छ। अब म जनै पूर्णिमाको ऐतिहासिक महत्त्वका बारेमा जानकारी गराउँदैछु। रक्षाबन्धनको सुरुवात कहाँ र कहिलेबाट भयो भन्ने यकिन प्रमाण त भेटिँदैन। ऋग्वेद दशम मण्डलका अनुसार शची इन्द्रायणीले देवगुरु बृहस्पतिको सल्लाह अनुसार इन्द्रको हातमा बाँधेर लडाईँमा गएकाले विजय प्राप्त गरेको भनाइ पाइन्छ। भविष्य पुराणका अनुसार इन्द्र असुरसँग पराजित भएर स्वर्ग छाडेर भाग्नुपर्ने स्थिति आएको र त्यस बखत उनी आत्तिएर त्रिदेवका शरणमा पुगेको कथन छ। त्रिदेवले मद्दत गर्न नसक्ने बताएपछि पार्वतीका शरणमा पुगेका थिए। पार्वतीले दैवी शक्ति संयुक्त रक्षासूत्र इन्द्रको हातमा बाँधिदिएपछि दैत्यहरूलाई पराजित गरेका थिए। वामन पुराणमा राजा बलिलाई विष्णुले पैतालाले पातालमा पुर्याएको कथा पाइन्छ। भागवतमा यशोदाले दुष्ट आत्माबाट कृष्णलाई बचाउन रक्षासूत्र बाँधेको पनि उल्लेख छ। कृष्णको औँलाबाट चोट लागेर रगत नरोकिएपछि द्रौपदीले आफ्नो साडीको किनार च्यातेर बाँधेपछि रगत रोकिएपछि खुसी भएर के वर माग्छौ माग भन्दा समय आएपछि माग्नेछु भनेकी थिइन्। त्यो चिरहरणका बेला कृष्णले साडी दिएर लाज बचाइदिएको इतिहास पाइन्छ। अब म रक्षाबन्धनको बारेमा जानकारी गराउँदैछु। एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामि रक्षेमा चलमा चल। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगुरुलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीहरूलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, अविचलित नहौ भनी धागो डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक कथनबाट चलेको रक्षाबन्धनको हिन्दू परम्परा धर्मावलम्बीबीच आज पनि उत्तिकै प्रचलित छ। यसैगरी जनै पूर्णिमाकै दिन देह शुद्ध गरी देवता, सप्तऋषि तथा पितृको नाममा तिल कुशसहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणीका नामले चिनिन्छ। यसैगरी जनैपूर्णिमाकै दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाटी बनाई खाने चलन रहेको छ। यसरी तयार पारिएको क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप सञ्चार हुन्छ भन्ने विश्वास गरिन्छ। अब म जनैपूर्णिमा पर्वको पौराणिक कथाबारे जानकारी गराउँदैछु। पौराणिक कथा अनुसार देवराज इन्द्र र दैत्यराजबीच 12 वर्षसम्म भयङ्कर युद्ध चलेको थियो। यस युद्धमा असुरले देवतामाथि विजय प्राप्त गरेका थिए। पराजित देवगण धर्म एवं संस्कार विहीन भएर जीवनयापन गर्न लागेका थिए। यसरी गौरवविहीन जीवनदेखि देवराज इन्द्र बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर सम्झेर असुरसँग अन्तिम युद्ध गर्ने संकल्प लिएका थिए। त्यो दिन श्रावण शुक्ल चतुर्दशीको दिन थियो। त्यसैले देवगुरु बृहस्पतिले अघिल्लो दिन इन्द्रको कल्याण एवं विजय कामना होस् भनी रक्षाको विधान श्रावण मास पूर्णिमाको शुभ मुहूर्तमा इन्द्रलाई रक्षाको बन्धन बाँधिदिनु भएको थियो। त्यस पश्चात इन्द्रायणीले इन्द्रको दाहिने हातमा रक्षासूत्र बाँध्नुभयो र जुन रक्षासूत्र बाँध्नाले देवराज इन्द्र विजयी बन्नुभयो। वास्तवमा यो पवित्रताको सूत्र थियो। त्यही रक्षासूत्रको सम्झना गर्दै रक्षाबन्धन बाँध्ने प्रचलन रहिआएको पाइन्छ। यस्तै अर्को कथा अनुसार जब यमदूतले आफ्नी बहिनी यमुनासँग राखी बाँध्ने समयमा जसले यस पवित्रताको राखी बाँध्दछ ऊ यमदूतको सजाय अथवा भयबाट मुक्त हुन सक्दछ भनेका थिए। त्यसै अनुरूप यसै दिन अर्थात् जनैपूर्णिमाको दिन यमदूत र यमुनाको कथा अनुसार दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन पनि रहँदै आएको छ। तराई क्षेत्रमा रक्षाबन्धनलाई दिदी बहिनी र दाजुभाइको आपसी मायाको चाडका रूपमा लिइन्छ। जनैपूर्णिमाका दिन दिदी बहिनीले आफ्ना दाजुभाइको दीर्घायु र सफल जीवनको कामना गरी हातमा कलात्मक राखी बाँधी आफ्नो रक्षाको वचन दिने प्रचलन रहिआएको छ। हवस् त दर्शकवृन्द, जनैपूर्णिमाको साहित्य, जनैपूर्णिमाको धार्मिक ऐतिहासिक महत्त्वका साथै पौराणिक कथाबारेको जानकारी अहिलेलाई यति नै। आगामी दिनमा अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छु। तपाईँ जय गणेश टिभी च्यानल हेर्दै गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।